आज संसदभित्रकै कुरा राख्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि सदनमा अश्लील, अशिष्ट, अमर्यादित शब्द यहाँ कसैले राख्न पाइन्न। तर अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करनीको घटनालाई प्रश्रय दिने गरी बडो सगौरवका साथ मैले बोलेको कुराले सडकमा आन्दोलन भए मलाई केही फरक पर्दैन भनेर जसरी चाहिँ एउटा महिलालाई विभिन्न लालछना दोष लगाउने हिसाबले असभ्य र असंसदीय हिसाबले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, म त्यसको यो सिङ्गो सदनकै तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। र उहाँलाई चाहिँ उहाँले जसरी त्यो शब्द बोल्नु भएको छ त्यसलाई उहाँले सार्वजनिक यही सदनबाट माफी माग्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। सामान्य सभामुख महोदय, वास्तवमा यो संसद भनेको पछिल्लो समयमा एउटा चाहिँ सांसदले जे बोले पनि हुन्छ भन्ने अराजक थलोको रूपमा चाहिँ दुरुपयोग गरिँदै आएको छ। त्यसमा सिङ्गो संसद र संसद सचिवालय यसमा चाहिँ निकै गम्भीर बनोस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, मैले मेरो कार्यकालको यो 1.5 वर्षमा
आज विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म दुईटा कुरा राख्न चाहन्छु। पहिलो त हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विषयमा कुरा गर्दा कण्ठरोगको साटो कुष्ठरोग उच्चारण हुन गयो। उच्चारणमा भुलवशको लागि माननीय मन्त्रीजीसँग, सम्मानित सांसदसँग माफी माग्दछु। अर्को बडा इम्पोर्टेन्ट कुरा भयो, साङ्केतिक भाषामा बोल्नुभयो मान्य दुईजना मान्यज्यूले, एकजना सुवर्णरेखाको उदाहरण ल्याउनु भयो, अर्को एकजना मैले 3 नम्बर हुनुपर्थ्यो, उहाँ आफ्नो साङ्केतिक भाषामा मलाई नै भने जस्तो लाग्छ, नामै तोकेर भन्दा हुन्थ्यो नि, मेरो नाम योगेन्द्र मण्डल हो, माननीय योगेन्द्र मण्डलले यस्तो बोल्नुभयो। अलिकति सन्दर्भको कुरा गरौँ। त्यो दिन हामी महिला र कानुन मन्त्रालयको विषयमा कुरा गर्दैथ्यौँ। मेरो महिलासँग महिलाको अपमानका कुराहरू, महिलासँग जोडिएका कुराहरू कुनै पनि मेरो त्यो दिन मकसद थिएन। मैले कानुन र महिलासँग कानुन र महिलाको त्यो दुईटा समन्वयबाट राम्रो कानुन बनोस्, जनताले दुःख नपाओस् भन्ने मात्रै खोजेको हो। त्यसै कारण मैले सुवर्णरेखाको उदाहरण दिएको थिएँ। 1.5 वर्ष अगाडि जुम्ला जिल्लाको अदालतले त्यहाँ भएको थियो सुवर्णरेखा जस्तै एकजना इमान्दार मान्छेमाथि एकजना महिलाले ब्लेम लगायो, पछि पुलिसको छानबिनमा पुरुष निर्दोष साबित भयो र त्यो महिलालाई 2.5 वर्षको जेल तोकिदियो। मैले त्यतिकै बोल्दिनँ, म स्टन्टबाज गर्न आएको होइन। र यहाँ हामी भन्दै गर्छौँ देश बिग्रियो, एजेन्टले, चलखेलले, भ्रष्टाचारले, कानुनले, नीतिगत भ्रष्टाचार। म नीतिगत भ्रष्टाचारको मात्रै कुरा गर्दिनँ, नीतिगत बदमासीको पनि कुरा गर्छु। एक नम्बरको कुरा गर्दाखेरि मैले मान्य एकजना सांसदले बुझ्नुभयो र उहाँले महिला हिंसासँग जोड्नुभयो त्यो कुरा। र मलाई अलि लाग्छ कि हामी अदालतभन्दा माथि भयौँ। जब सन्दीपलाई उसलाई दोषी करार गर्यो, हामीले बोलेनौँ, हो दोषीलाई कारवाही गर्नुपर्छ, महिलामाथि त बिल्कुल अत्याचार हुनु पर्दैन। र अलिकति म भन्न चाहन्छु, मेरो आफ्नो ब्याकग्राउन्ड, म महिला अधिकारवादी, फेरि बोल्ने होइन। 25 वर्ष अगाडि म जहाँ जन्मेको छु बोर्डरमा, जहाँ हाम्रो 99% मधेसी बाहुल्य छ, त्यति बेला महिलाहरू तपाईँको 90% भन्दा बढी निरक्षर। मैले नाम लेख्ने अभियान चलाएँ र अहिलेसम्म त्यो अभियान चलिरहेछ। त्यो अभियान अन्तर्गत अहिले 2 लाखभन्दा बढी महिला दिदीबहिनीहरूले नाम लेख्न जानेको छ। मैले यहाँ भन्न खोजेको पहिलो बत्ती बलिसक्यो, मेरो नियत त्यो होइन। म महिलालाई अहिले पनि सम्मान गर्छु। त्यो दिनको रेकर्डमा म त्यो दिन तपाईँहरूलाई मान्यजीले कसैले आपत्ति थियो भने ढ्यापढ्याप गर्दा थियो, नियमावलीमा छ त, नियमापत्ति गर्नलाई पाउँछ त। अहिले 3 दिन पछाडि पत्रिकामा आइसकेपछि त्यसपछि यो पनि नगरौँ मान्यज्यू। अर्को कुरा
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म छोट्याइहालेँ, तर इम्पोर्टेन्ट कुरा छ, यो महिलासँगै जोडिएको छ। सन्दीप अहिले निर्दोष छन्, सन्दीप कसरी गयो यो माननीयहरूले बुझ्नुपर्ने कुरा होइन।
छुपेर गएको छ, उसलाई लाने मान्छे छुपाएर लगेको छ, किनभनेदेखि फुलाएर लगेको। त्यो अन्तर्राष्ट्रिय क्रिकेट सन्दीपलाई सम्मान गरेर बाजागाजा दिए के अरे सम्मानका साथ पठाउनु पर्ने उसलाई लुकाएर लगेको छ।
अहिले भन्दै। मान्य सदस्य, आज विनियोजन विधेयकको विभिन्न शीर्षकहरूमाथिको छलफल रहेकोले आजको लागि छलफलमा भाग लिन अनुरोध गर्दछु।
विनियोजन विधेयक होइन, विनियोजन सँगैकै जोडिएको छ मान्यज्यू। त्यसकारण मैले ल अन्तमा सकिहालेँ, यसको टुङ्गो लगाइहाल्नुपर्छ।
समय सकिसक्यो मान्यज्यू।
मैले खालि भन्न खोजेको के भनेदेखि नि, हामीले राष्ट्रियतालाई प्रमुख कुरा राखौँ, हामी कानुन बनाउन आएको छौँ, कानुनको कमी कमजोरीहरूलाई सुधारौँ, यो भन्दै बिदा हुन्छु। धन्यवाद।
राज्यमा बलात्कार र महिला विरुद्धको अपराध बढ्दो छ। महिला विरुद्धको अपराध दर्ता हुने उजुरीमध्ये 80% घरेलु हिंसा र 11% बलात्कारको रहेको नेपाल सरकारकै तथ्याङ्कले जनाउँछ। अवस्था सन्तोषजनक छैन, तर संसदको चिन्ता भने अर्कैतिर छ। यसै साता बजेटको छलफल चलिरहँदा दुई सांसदले सामान्य रोस्टरमा बसेर महिला वर्गप्रति देशपूर्ण आक्षेप लगाउनुभयो। एकजना सांसदले रामायणको प्रसङ्ग उठाउँदै राज्यले अपराधीकरण गरेको वैवाहिक बलात्कारप्रति टिप्पणी गर्दै महिलालाई आफ्नो इच्छा पुरा गर्न साधनको रूपमा चित्रित गर्नुभयो। स्वर्णरेखाले रामायण घटाएको हो वा होइन पछि छलफल गरौँला, तर मान्यज्यूको टिप्पणीले कसको गरिमा घटायो एकपटक सोचौँ। त्यसै गरी अर्को सांसदले महिला मन्त्रीभन्दा पुरुष मन्त्री भएको भए यस्तो हुँदैन थियो भन्ने अमर्यादित र अशोभनीय टिप्पणी गर्नुभयो। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, यो विधि बनाउने थलो हो कि विधि बिगार्ने थलो? लोकतान्त्रिक महिला अधिकार आन्दोलनको यतिका वर्ष भइसक्दा समेत महत्त्वपूर्ण योद्धामा बसेका ज्येष्ठ नेताबाट कहिले बन्द कोठामा त कहिले।
विनियोजन शीर्षक अन्तर्गतका केही छलफलमा उपस्थित भएकी छु। सर्वप्रथम म मेरा विषयहरू पर्यटन मन्त्रालय अन्तर्गत रहेर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यू, हामी नीति बनाउने ठाउँमा छौँ र हाम्रो मुख्य दायित्व नीति निर्माण गर्ने, कानुन बनाउने हो। तथापि पर्यटन क्षेत्र हाम्रो देशको समृद्धिको सङ्कल्पलाई पुरा गर्नका लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर हामी सबैले दोहोऱ्याइरहने, तर पर्यटन सम्बन्धी ऐनलाई समय सापेक्षित बनाउन नसक्दाखेरि हामीले अपेक्षित कामहरू केही पनि गर्न नसकेको यथार्थ पनि हामीलाई थाहा छ। हामीले कहिले सचिने र कहिले कामयाबी हुने भन्ने प्रश्न आज हामी सबै सामु छ। म एउटा पर्यटन समितिलाई पनि प्रतिनिधित्व गर्ने सदस्यको नाताले फेरि पनि यहाँबाट अनुरोध गर्न चाहन्छु, पर्यटन ऐन ढिला नगरिकन ल्याएर यो देशको समृद्धिका सम्भावनाहरूलाई थप परिष्कृत पार्नका लागि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम, जुन चाहिँ पर्यटन क्षेत्रमा तालिम प्राप्त दक्ष जनशक्ति उत्पादन गर्नका लागि एउटा स्थापित संस्था थियो, आज त्यो विस्तार हुनुपर्ने, अझ फराकिलो हुनुपर्ने ठाउँमा त्यसले कहाँ कति के गरिरहेको छ भन्नेसम्म थाहा खबर नहुने स्थितिमा त्यो दिन प्रतिदिन खस्किँदो अवस्थामा छ। आज हामी समृद्धिका योजना बनाइराख्छौँ, पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्छौँ भनेर नीतिगत रूपमा या हाम्रा भाषणमा भनिराख्दाखेरि यस्ता खालका संस्थाहरूलाई ओझेलमा पर्दा हामी गन्तव्यमा कता पुग्छौँ यो पनि सोच्नुपर्ने अवस्था छ। आज हामीसँग यो नीति कार्यक्रममा पनि र बजेट विनियोजनमा पनि पोखरा र भैरवामा रहेका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई काहीँ पनि उल्लेख नहुनुले हामी पर्यटन क्षेत्रप्रति कति संवेदनशील छौँ र कति सचेत छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। मान्य मन्त्रीज्यू, यहाँबाट फेरि पनि म यो विनियोजनलाई सच्याएर या नीति कार्यक्रमलाई सच्याएर या हाम्रा कार्यक्रमिक योजनाहरूमा थप परिष्कृत गरेर हामीले हाम्रा छिमेकका दुई ठुला देश भारत र चीनमा मात्रै पनि कूटनीतिक माध्यमबाट पहलकदमी गर्ने र पर्यटन भित्र्याउने व्यवस्थित योजना बनाउने हो भने र हामीसँग भएका काठमाडौँ बाहेकका दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई अत्याधिक उपयोग गर्नका लागि हामीसँग रहेको अन्य कतैबाट गर्न सकेन भने अहिले नेपाल वायु सेवा निगमलाई उपयोग गरेर भए पनि यो दुईटा क्षेत्रलाई, यो दुईटा संरचनालाई अत्याधिक उपयोग गर्नका लागि हामीले योजना बनाउनै पर्छ। यति गर्न सकियो भने केही न केही राहत हुन्छ होला, यसमा विशेष ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु।
अर्को पूर्वाधार निर्माण गर्ने विषय चाहिँ हाम्रा लागि अत्यावश्यक विषय हो। पर्यटन क्षेत्रसँग रहेर पूर्वाधार निर्माण गर्ने कुरामा मन्दिर बनाउने, गुम्बा बनाउने विषयले मात्रै पुग्दैन होला मान्य मन्त्रीज्यू। यो विषयमा पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल बाहिरबाट आउने पर्यटकहरूले उनीहरूले गुगल म्यापमा कति दूरीमा कहाँ पुगिन्छ भनेर हेरेर आउँछन्, तर विडम्बना हामी यहाँबाट पोखरा पुग्नका लागि पुरा दिन खर्चाउनु पर्ने अवस्था छ। यस्तै अन्य पर्यटकीय स्थलमा पुग्ने संरचनाहरू पनि, पूर्वाधारहरू पनि त्यस्तै छन्। यो विषय हाम्रो प्राथमिकताको विषय कहिले बन्छ? यो बनाउनै पर्छ। यो विषयलाई विशेष प्राथमिकतामा राखियोस्। हामीले हवाई नीतिलाई पनि समय सापेक्षित रूपमा परिमार्जन गर्नुपर्ने हो कि भन्ने कुरामा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल वायु सेवा निगम एउटा सङ्गठन संरचना हामीले गौरव गर्ने विषय त हो, तर यसका कामहरू र आजको प्रभावकारितालाई हेरेर पुनः केही सच्याउने हो कि, कानुनी बाधा अडचन छन् भने त्यसलाई पनि संशोधन गर्ने हो कि, तर यसलाई थप प्रभावकारी बनाउने योजना मन्त्रालयगत रूपमा र सरकारको तहबाट नै ल्याउन जरुरी छ। पर्यटक क्षेत्रलाई हामीले समृद्धिको गन्तव्य बनाउने उद्घोष गरिरहँदा हामीले पर्यटकीय क्षेत्रको जानकारीका लागि या त्यसको प्रचार प्रसारका लागि भनेर पर्यटन बोर्ड स्थापना गरेका छौँ, तर त्यसले समय सापेक्षित रूपमा आफूलाई संशोधन गरेर कार्यक्रमिक योजना बनाउनका लागि मन्त्रालयगत तहबाट र सरकारका तहबाट थप निर्देशन या स्रोत साधनको उपलब्धताको पनि विषय होला। यो कुरालाई पनि प्राथमिकतामा राखेर काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, नेपालमा आएका पर्यटकहरू यहाँबाट फर्केर गएपछि आफै ती हाम्रा पर्यटक भित्र्याउने दूतका रूपमा स्थापित कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले विशेष ध्यान दिन सक्यौँ भने त्यो एउटा स्थायी माध्यम बन्न सक्छ। यहाँ उसले देखेको, भोगेको र पाएको आफ्नो सेवा सुविधा र यहाँको आकर्षक गन्तव्यहरूलाई हामीले त्यो हिसाबले बजारीकरण पनि गर्ने र सहजता पनि प्रदान गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसै गरेर विदेशमा रहेका नेपाली दूतावास र नियोगहरूलाई पनि पर्यटक दूतका रूपमा हामीले उपयोग गर्ने योजना नेपाल सरकारकै तर्फबाट बनाउनका लागि पनि मैले पर्यटक मन्त्रालय र मन्त्रीज्यू मार्फत अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीले प्रवासी नेपालीहरूलाई पनि नेपालमा पर्यटक भित्र्याउनका लागि एउटा उपयुक्त माध्यम बनाउने, उहाँहरूलाई पनि सङ्गठित रूपमा नेपाल सरकारका तर्फबाट अपिल गर्ने, अनुरोध गर्ने, कार्यक्रमिक योजनामा छलफलमा सहभागी गराउने हामीले व्यवस्थित कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। यसै गरेर पर्यटक क्षेत्रलाई थप व्यवस्थित बनाउँदै अगाडि बढाउनका लागि निजी क्षेत्र र सञ्चार माध्यमलाई पनि सँगसँगै सहकार्य गर्ने गरी योजना बनाएर अगाडि बढियो भने हामीले देखेको समृद्धिको सपना र पर्यटन क्षेत्र मार्फत सार्थकताको गन्तव्यलाई थप गतिशील बनाउन सकिन्छ भन्ने कुरा मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले सूचना तथा सञ्चार मन्त्रालयमा थप केही सुझावहरू राख्ने अनुमति चाहन्छु। हामीले दूरसञ्चार ऐनलाई व्यवस्थित गर्ने कुरामा ढिलाइ भएको हो कि भन्ने लागेको छ। यसलाई जतिसक्दो चाँडो व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। हामीले डिजिटल नेपालको फ्रेमवर्क कहाँ पुग्यो, कति प्रगति भयो भन्ने कुरा पनि यो सदनलाई जानकारी गराइदिनु हुनका लागि मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सूचना प्रविधिको दशक मनाउने भनेर भनेका छौँ र सेवा निर्यातका विषयमा चाहिँ हामीले कसरी काम गरिरहेका छौँ, इन्टरनेट विस्तार कहिलेसम्म र कहाँसम्म पुगेको छ। साँच्चै भन्यो भने आज हामीले परिकल्पना गरेको सूचना प्रविधि दशकले 5G को माग गर्छ होला, तर 4G पनि यही काठमाडौँ उपत्यकामा पनि बिस्तारै बिस्तारै र यहाँभन्दा बाहिर गएपछि चल्ने अवस्था छैन। मान्य मन्त्रीज्यू, यसलाई थप सुधार र परिष्कृत गर्नका लागि हामीले ध्यान दिनुपर्नेछ। आजको समयमा सूचना प्रविधि र सञ्चारलाई हामीले व्यवस्थित गर्ने कुरा अपरिहार्य विषय बनिसकेको छ। नेपालमा भएका युवाहरूलाई रोजगारसँग जोड्न र यी लगायतका विभिन्न विषयहरूमा हामीले काम गर्नका लागि पनि यसमा विशेष महत्त्व दिनका लागि अनुरोध गर्न चाहन्छु। अर्को एउटा विषय सञ्चार सेवाको विस्तारलाई चाहिँ विस्तारमा भइरहेको इन्फ्रास्ट्रक्चरको विषयलाई एकीकृत गर्न सके केही व्यवस्थित गर्न सकिन्थ्यो कि भन्ने लाग्छ। यो कस्तो भने फाइबर तारहरू प्रत्येक सञ्चारका माध्यमहरूले टेलिकमले एउटा, एनसीले अर्को अर्को गर्दै गर्दै तारहरू जडान गर्दै जाने, त्यहाँबाट निस्किने विकिरणहरूको एउटा प्राकृतिक रूपमा समस्या त छँदैछ, त्यो सँगसँगै अरू हामीले हाम्रा संरचनाहरू बिगार्नुपर्ने अवस्था पनि छ। त्यसैले नेपाल सरकारले एउटा व्यवस्थित कानुन बनाएर एकीकृत रूपमा यसलाई विस्तार गर्ने संरचना बनाउन सक्यो भने केही सहजीकरण हुन्थ्यो होला। यसमा पनि मन्त्रालयको मन्त्रीज्यूको ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनिट आइटियुले तोकेको मापदण्ड अनुसार हाम्रो संरचना या हाम्रो सेवा चाहिँ कमजोर भएको देखिन्छ। यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरको छविमा पनि प्रश्न चिन्ह उठ्ने सम्भावना हुन्छ। त्यसकारणले यो कुरामा पनि विशेष ध्यान दिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै क्षमता अभिवृद्धि रणनीति साझेदारहरूलाई कसरी जोड्ने भन्ने कुरामा के के प्रगति भइरहेको छ, यो सदनलाई मान्य मन्त्रीज्यूले जवाफ दिने क्रममा जानकारी गराइदिनु भयो भने यो चाहिँ सबै जानकार हुन पाउँथ्यौँ। यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। र म वन तथा वातावरण मन्त्रालयमा आफ्ना केही विषय राख्ने अनुमति चाहन्छु। सर्वप्रथम हामीसँग जोडिएका धेरै विषयहरू वन ऐनसँग पनि जोडिन्छन्। हामीले ल्याएका नीति कार्यक्रममा भएका या विभिन्न मन्त्रालयगत योजनाका कामहरू किन सफलतामा पुर्याउन सकिँदैन भन्दा हामीसँग अन्तर सम्बन्धित भएर अड्किएका या उल्झनमा परेका कानुनहरू पनि हुन्। वन ऐनलाई पुनर्विचार गर्नुपर्छ कि कसरी समय सापेक्षित बनाउने या अन्य मन्त्रालयका कामसँग कसरी सहजीकरण गर्ने भन्ने कुरामा ध्यान दिन पर्नेछ। र जलवायु परिवर्तनका लागि वन मन्त्रालयले गर्नुपर्ने धेरै कामहरू छन्। आज नेपाल धेरै हिमशृङ्खलाहरू र सबैभन्दा अग्लो हिमशिखर हामीसँग भएका कारणले पनि सबैभन्दा यो जलवायु परिवर्तनको विषयलाई हामीले नेतृत्वदायी भूमिकामा हामी रहनुपर्ने अवस्थामा आज नेपाल कहाँ छ भनेर अरू देशले खोज्नुपर्ने अवस्था छ। यसमा परराष्ट्र मन्त्रालयले कार्यक्रममा त राखेको थियो, गत वर्ष पनि राखेको थियो, तर यसलाई कार्यान्वयन गर्न सकेन। तर वन मन्त्रालयले राखेको छैन। गत केही समय अगाडि सगरमाथा संवाद भन्ने कार्यक्रम तयारीको अन्तिम चरणमा पुगेर रोकिएको छ। त्यसलाई सुचारू गर्दै अन्य विभिन्न जलवायु परिवर्तनमा नेपालले नेतृत्व गरेको छ भन्ने कुराको सन्देश दिने गरी कार्यक्रमिक योजना बनाउनका लागि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा खानेपानी मन्त्रालयमा मन्त्रीज्यूले पुस्तक छपाईमै केही ढिलाइ गर्नुभयो, मैले अपेक्षा गर्ने जति चाहिँ कार्यक्रम दिन सकिनँ या काम गर्न सकिनँ भनेर उहाँले भन्नुभएको छ। तथापि मन्त्रीज्यूले उद्घोष गर्नुभएको छ, नेपाल सरकारले पनि भनेको छ, सबै नेपालीहरूले खानेपानी प्राप्त गर्ने सहज उपलब्धताका लागि मन्त्रालय सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
र अन्त्यमा यी सबै कामहरू हामीले नीतिगत स्थिरताबाट प्राप्त गर्ने कार्यक्रमिक योजना परिवर्तन हुन सक्छन्, तर हामी नीतिगत स्थिरताका लागि यो सदन एकमत भएर अगाडि बढ्यो भने हामीले हाम्रा कार्यक्रममा सफलता प्राप्त गर्न सक्छौँ। यो विषयमा सबै मान्यज्यूहरूलाई ध्यानाकर्षण गराउँदै अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।